सुर्ती खान लाखान क्या गुजुक पियाखान। ओहो ए कार्की किन नभेट्यो विदेशी छोरालाई? यो विदेशी छोरालाई भन्ने त्यहाँ छैन ती करिया पढ्ने बेला गोचा गेलो त्यो ठुलो भयो क्या त्यहाँ पछि ला बिग्रिहाल्यो। त्यो कहिले काहीँ गाडी लिएर हिँड्छ पाउँदैन के गर्छ है। तर कलाकार पनि हो त्यो करिया। ल यो गीत युट्युबमा राख्न मिल्छ। छोरा बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है। हेलो बाबु छोरा जसरी पनि आइज है बाबु। पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु। मेरो बिन्ती छ जन्मदिने बाबु हौ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया केलाउन र छोरा तेरो मुख देख्न पाउन। बाबुआमाको माया केलाउन र छोरा तेरो मुख देख्न पाउन।
पारी पारी पारीपट्टि उता उता यहाँ भई
जन्माई हुर्काई पढाई लेखाई दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले।
बाबुआमालाई दुःख नदिनु होला। तपाईले जतिसुकै ठुलो प्रगति गर्नुहोस्, धन कमाउनुहोस्, तर बाबुआमा रोयो भने तपाईको जतिसुकै ठुलो सफलता जिरो, केही हुँदैन। एकचोटि बाबुआमाको सम्मानमा ताली बजाउनु होला। मैले भन्न केही पनि छैन। यी वृद्धहरूको आँसु खस्यो भने तपाईको पनि एक दिन आँसु खस्ने दिन आउँछ। यही भन्छु, एकचोटि सबैले कसैले पनि बाबुआमालाई नराउनु होला भन्दै ताली बजाउनु होला। म धेरै लामो कुरा नगरिकन अब यसो भयो के लामो कुरा गर्न हुन्थ्यो। यो मोहन पाण्डे र अनि के भन्छ हाम्रो सञ्जीवनी रिसाए। म एकैछिनपछि आउँछु, एकचोटि मन पर्यो भने ताली बजाउनु होला, नभए पर्दैन। भ्याइयो कति?
धन्यवाद। भ्याइयो कि हो?
होइन
भ्याइयो कि सकियो कि?
त्यही आउनु पर्यो। यो कोरिया जरियो खोज्यो है गाडी।
धेरै धेरै धन्यवाद,
1 लाख त हान्यो भने पिङ नागिन्छन्, नागिनस् भने त केला।
धेरै धेरै धन्यवाद, धन्यवाद,
कति? होइन धेरै भन्नाले कति? ठ्याक्कै हिसाब किताब, हिसाब किताबमा भन्ने नि।
धेरै धेरै धन्यवाद। एक माना
एक माना जम्मा एक माना। के को एक माना? गाउँको चामलको के
के फापरको?
फापरको एक माना। फापरमा कतिवटा केरा हुन्छ? अनि थाहै नभइकन धन्यवाद दिउँ।
ल मेरो दर्शकहरू आदरणीय गुल्मीका आदरणीय आमा बुवा दाजुभाइको एक मुष्ट रूपमा कति रे? एक क्विन्टल, एक क्विन्टल ल म्युजिसियन साथीका तर्फबाट एक पाथी, एक पाथी उहाँहरूको तर्फबाट।
एक क्विन्टल, एक क्विन्टल त मजो छुकिन चाहियो मलाई एक क्विन्टल। यो भोने
हामी यो फेरि हुन्न भने क्या, यो कति उल्टो उल्टो छ नि यो।
होइन, उल्टो लगाउँदा त फाइदा छ नि। अहिले उल्टो लगायो भने साँझ गएर काट्दा सिधै सोल्टी हुन्छ। यो भोने कोरिया बाउला आइछ नि, आँखा बिग्री आँखा लाउने चस्मा, ऊ दिमाग बिग्रे टाउका लाग्छ, मुटु बिग्रन्छ छातीमा लाउँछ, किडनी बिग्रन्छ कम्मरमा लाउँछ। तपाईँहरू दुईजनामा को बढी मोटो? दुईजनामा
मै होला,
तपाईँ मोटो? कसरी थाहा भयो?
अचम्म लाग्छ होला है।
कसरी थाहा भयो?
अनि हजुरको चस्मा हो यो चस्मा
त्यो त भेन्टिलेसन हो। होइन, यो पिङमा कति राम्री नानी खेलिएको थियो नि, तिनको नम्बर मागेर जाम्ला भनेर भन्दै म लामो कुरा नगरिकन यहाँबाट बिदा हुन्छु। यो युट्युबमा राख्ने साथीहरूले त्यो पछिल्लो गीतका टुक्कालाई बनाएर राखिदिनु होला, अगाडिको केही पनि नराख्नु होला। होइन हिमाल सर? खै मोहन पाँडे खै बडा
जोइ साहब
हेरे मेरे बाबा, ज्याकेट नयाँ है कि क्या? मान्छेभन्दा भुँडी ठुलो। ल ल ल, अब पैसा माग्ने जाने होइन, कार्यक्रम भयो, पैसा माग्ने जाने कति म खै जनक खै हिसाब किताब त क्लियर हुनुपर्छ।
भन्न भएन।
यति तल माथि पऱ्यो भने त बिग्रिहाल्यो।
एउटा कुरा भनिहाल्छु दर्शकहरूलाई, मान्छे बुढो मान्छे होइन, उहाँ बुढो मान्छे हुनुहुन्छ, नढाँटिकन भन्दा नजिक आएर कुरा गरेको हुस्टुस्स गनाएको त हिजो धेरै आएर उठाने अहिलेसम्म गनाएको।
यो कुरा कसले धेरै खायो भन्ने खुमन अधिकारीलाई थाहा छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भने लोकप्रिय हास्यमय कलाकार मेरो प्यारो भाइ पुर्खेबा पुरुषोत्तम भण्डारीलाई गुल्मीले जन्माएको हास्यमय कलाकार एकचोटि सम्मानका लागि जोरदार ताली बजाउनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अलिअलि रमाइलो भएको छ, अलिअलि बोलाउन, अलिअलि रमाइलो भएको छ, रमाइलो भएको छ कि छैन? भएको छैन।